सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसन चाहिँ हाम्रो अनुपातको दोस्रो दिन हुनेछ। योभन्दा अघिल्लो सेसनमा हामीले अनुपातका केही हिसाबहरू गरेका छौँ भने आज चाहिँ हामी अनुपातका बाँकी हिसाबहरू सकेर यो भिन्न, दशमलव, प्रतिशत र अनुपात भन्ने टपिक छ, यो टपिक हामी कम्प्लिट गर्न गइरहेका छौँ। म तपाईँहरूको जानकारीको लागि बताउन चाहन्छु, अहिले चाहिँ हामीले लोकसेवा गणित खण्ड सुरु गरेका छौँ। मैले लोकसेवाको यसै कारणले भन्दैछु किनभने यदि तपाईँहरू लोकसेवा क्षेत्रभित्र, निजामतीभित्र कुनै पनि प्रकारको पदमा प्राविधिक होस्, अप्राविधिक होस्, या भनौँ तपाईँहरू सङ्गठित संस्थाको या त बैंकिङ क्षेत्रको पनि तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यो भिडियो एकदम धेरै इम्पोर्टेन्ट हुन सक्छ। यो सेसनहरू इम्पोर्टेन्ट हुन सक्छ किनभने यदि तपाईँहरूको सेसनमा सिलेबसमा म्याथ खण्ड छ र म्याथ खण्डमा पढ्ने भनेको तपाईँहरूले यही नै हो र प्र्याक्टिस गर्ने भनेको तपाईँहरूले यिनी हिसाब हुन्। सो तपाईँहरूलाई चाहिँ सजिलो हुन सक्छ यदि तपाईँहरूले मेरा भिडियोहरू कन्टिन्यू हेर्नुभयो भने। साथै म तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, हामीले चाहिँ खरिदारभित्र के के पढ्यौँ, म जानकारी भन्दा पनि म तपाईँलाई रिकल गर्न चाहन्छु कि हामीले यस म्याथ खण्डभित्र हामीले अहिलेसम्म के के पढ्यौँ त्यो पनि म तपाईँलाई सरस्वती भनिदिन्छु। सबैभन्दा पहिले त हामीले गणितको ओरिएन्टेसन क्लास गऱ्यौँ, के पढ्ने, कसरी पढ्ने, कसरी हिसाब गर्ने, कस्तो तरिकाले गर्ने भनेर त्यसमा गऱ्यौँ। र गणितका आधारभूत सिपहरू जो तपाईँहरूलाई हुनैपर्छ, तपाईँहरूको गणितको लेभल कमजोर छ भने चाहिँ तपाईँहरू त्यो भिडियो हेर्नुहोला। आधारभूत सिपहरू भनेर टपिक राखेर मैले दुईवटा भिडियो बनाइदिएको छु। र साथै हामीले टपिकभित्र छिरिसकेर पनि क्षेत्रमिति सकिसक्यौँ हैन, क्षेत्रमिति सकिसकेपछि एक एक नियम सक्यौँ, घरियासी अङ्कगणित सक्यौँ र त्यस पछाडि चाहिँ हामीले आज चाहिँ हामी भिन्न, दशमलव, प्रतिशत र अनुपात गरी जम्मा चारवटा टपिक चाहिँ आजदेखि हामी सक्नेछौँ र बाँकी रहन्छन् हाम्रा चारवटा टपिक, त्यसलाई पनि हामी चाँडोभन्दा चाँडो सक्ने कोसिस गर्नेछौँ। र अहिलेसम्म हामीले जति पढ्यौँ तिन चाहिँ छुट्टा छुट्टै तरिकाका हिसाबहरू छन्, प्रत्येक हिसाबमा फरक फरक तरिका लगाउनु पर्थ्यो। तर अबका हिसाबहरू तपाईँहरूले अहिलेसम्म लगातार हेर्नु भएको छ भने अबका हिसाब गर्नमा तपाईँहरूलाई प्रब्लम हुँदैन, किनभने हामीले मोटामोटी अलमोस्ट सबै तरिकाहरू हामीले कभर गरिसकेका छौँ। अबका हिसाबहरू तपाईँहरू सूत्र लगाउनुहोस् र लजिक लगाउँदै हिसाबहरू गर्दै गर्नुपर्छ, त्यसै कारणले गर्दा तपाईँहरूको लागि सहज हुनेछ। साथै हामीले खरिदारको दोस्रो पत्र खण्ड ग कानुन, खण्ड ग कानुन, सरी तेस्रो पत्र खण्ड ग कानुन र दोस्रो पत्रको खण्ड क कार्यालय व्यवस्थापन पनि सकिसकेका छौँ। यदि तपाईँहरूले अहिलेसम्म कुनै पनि प्रकारका क्लासहरू छुटाउनु भएको छ भने यस युट्युब च्यानलमा मैले राखिदिएको छु, तपाईँहरू गएर बिन्दास हेर्न सक्नुहुन्छ। सो अब ढिलो नगरी जाउँ हामी आजको हिसाबतर्फ, जुन रहेको छ अनुपातको दोस्रो दिन। ओके, सो सबैभन्दा पहिले त म तपाईँलाई क्वेसन देखाउन चाहन्छु। अहिलेको लागि क्वेसन के छ त? अहिलेको लागि क्वेसन छ 15:8 को अनुपातमा रहेका प्रत्येक सङ्ख्याबाट 36 घटाउँदा नयाँ अनुपात 12:5 हुन्छ भने ती सङ्ख्याहरू कति होलान् भनेर भनेको छ। हामीले सेम यस्तै खालको हिसाबहरू, सेम यही तरिकाको हिसाबहरू हामीले प्रतिशतमा गरेका थियौँ कि थिएनौँ भन्नुहोस् त? प्रतिशत र भिन्नमा पनि हामीले यस्तो तरिकाका हिसाबहरू गरेका थियौँ। त्यसै कारणले गर्दा तपाईँहरूलाई यो हिसाबले पनि त्यति धेरै प्रब्लम तपाईँहरूलाई दिँदैन। त्यही कारणले गर्दा म तपाईँहरूलाई यसलाई पनि सरसर्ती एकचोटि ओके, म गइसकेँ तपाईँहरूलाई बोर्डमा लगेर गइसकेँ। त्योभन्दा पहिले म बोर्डमा तपाईँहरूलाई थोरै ओके, मैले तपाईँलाई बोर्डमा पनि जुम गरिदिइसकेको छु र अब जाउँ हामी आजको हिसाब गर्नुतर्फ है। सबैभन्दा पहिले त तपाईँहरू एकछिन म बोर्ड सफा गर्छु। मैले अघि रेकर्ड गरेको बोर्ड नै सफा गर्ने बिर्सिएन, रेकर्ड स्टार्ट गरेको छु कि, त्यही भएर। ओके, सो यस्तो हामीले जुन अहिले क्वेसनहरू देखाएँ त्यो क्वेसन त तपाईँहरू भिडियो रोकेर सार्दै गर्नुहोस् है, अगाडि गएर सार्दै गर्नुहोस्, मैले तपाईँलाई देखाइदिएको छु। र त्यो क्वेसनमा के भनेको छ त? त्यो क्वेसनमा के भनेको छ सबैभन्दा पहिले त्यो हेर्नुहोस्। यहाँ चाहिँ दुईवटा सङ्ख्याहरू छन्, दुईवटा सङ्ख्याहरूको अनुपात कति छ? 15:8 छ। 15:8 को अनुपातमा, 15:8 को अनुपातमा सङ्ख्याहरू छन्, हो कि होइन? क्वेसनमा के भनेको छ? 15:8 को अनुपातमा दुईवटा सङ्ख्याहरू रहेका छन् होइन। यदि त्यसो भने हाम्रो के भयो त? पहिलो सङ्ख्या भयो, पहिलो सङ्ख्या is equal to 15x मानौँ। दोस्रो सङ्ख्या हामी कति मानौँ? 8x मानौँ। 15x र 8x चाहिँ हामीले यसलाई मानौँ, किनभने हामीले चाहिँ यहाँ कन्सटेन्ट भ्यालु निकाल्नु पर्छ होइन, त्यही भएर 15x र 8x चाहिँ हामी मानौँ। ओके, सो यो मानौँ भने हामीलाई क्वेसनमा के भनेको छ? दुवैबाट 36 घटाउँदा दोस्रो सङ्ख्या बन्छ भनेको छ, दोस्रो अनुपात बन्छ भनेको छ। अब योबाट चाहिँ हामीले कति 36 घटाउनु पर्ने भनेको छ। 36 घटाउँदा नयाँ अनुपात कति हुन्छ? नयाँ 36 घटाउँदा नयाँ अनुपात कति हुन्छ? 12 12:5 हुन्छ भनेको छ। 12:5 हुन्छ भनेको छ। त्यसैले कति भयो त? 15 minus 36 divided by 8 minus 8x, 15x minus 36 divided by 12 by 5 भयो। अब तपाईँहरू क्रस मल्टिप्लाई गर्नुहोस्। क्रस मल्टिप्लाई गर्दा कति हुन्छ? 12 8x minus 36 divided by 15 के अरे 5 15x minus 36। Okay, यो भयो। अब तपाईँले यसलाई सल्युसन गर्दाखेरि एन्सर कति आउँछ त? यसलाई डाइरेक्टै हिसाबहरू गर्नुहोस् त, म क्यालकुलेटर हान्दै गर्छु है। 15 भनेपछि 12 8 96, 15 75 पछि तपाईँहरूको यसको एक्सको मान आउँछ कति आउँछ अरे? सरी 12 आउँछ। तपाईँहरूको एक्सको मान आउँछ 12 आउँछ। 12 एक्सको मान आउँछ भने अब हामी यो के गर्न सक्छौँ त? के गर्न सक्छौँ? एक्स हामीलाई के भनेको छ? आवश्यक सङ्ख्याहरू भनेको छ। हामीलाई सुरुका सङ्ख्याहरू पत्ता लगाउनु पर्ने भनेको छ। र पहिलो सङ्ख्या कति छ? पहिलो कति छ? पहिलो छ 15 एक्स छ भनेपछि 15 इन्टु 12 र दोस्रो कति छ? दोस्रो कति छ? दोस्रो हामीसँग छ 8 इन्टु 12 भनेको छ। यदि यसो भने कति भयो त? कति भयो? 12 पन्जे 60को 0, हात लाग्यो 6, 12 एका नि 12, 6 18, 180 एउटा सङ्ख्या होला पक्कै पनि। अनि 12 8 कति भयो? 96। 96 हाम्रो यी दुईवटा सङ्ख्याहरू यी रहेछन्। हामी यहाँ चाहिँ 8 एक्स छ है, 8 एक्स 96 र 12 चाहिँ हाम्रा यी शब्दहरू रहेछन्। ओके, सो मैले तपाईँलाई यहाँ के गरेँ यसमा बुझ्न गाह्रो छैन, म तपाईँलाई ल्यापटपको स्क्रिन राखेर सल्युसन दिएँ। म तपाईँलाई यहाँ सल्युसन लेखिदिइसकेँ, तपाईँहरू त्यो सल्युसन सार्दै गर्नुहोस्, भिडियो रोकेर सल्युसन सार्दै गर्नुहोस्। तबसम्म म बोर्ड पुछ्छु, बोर्ड पुछेर म नेक्स्ट क्वेसनमा बढिहाल्छु है। हाँसी हाँसी लजाउने तिम्रो रूप मोहनी, तिमीलाई नै सम्झिरहने मन मेरो बैमानी सुसेली। ओके, सो अब हामी जान्छौँ नेक्स्ट हिसाब गर्नु। तपाईँहरू भिडियो नेक्स्ट क्वेसनमा के छ? नेक्स्ट क्वेसनमा के रहेको छ भन्दाखेरि महेशले 6:7 को अनुपातमा चिनी र चियापत्ती किन्यो। 150 केजी चिनी र 60 केजी चियापत्ती बेचेपछि बाँकीको अनुपात 13:19 हुन्छ भने सुरुमा चिनी र चियापत्ती कति रहेछ भनेर चाहिँ हाम्रो क्वेसनमा सोधेको छ। क्वेसनमा हामीलाई के भन्यो? अनुपात दियो। अनुपात दिइसकेपछि हामी भेरिएबल मानेर, एक्स भेरिएबल मानेर हामी चिनी र चियापत्तीको मान निकाल्न सक्छौँ र त्यसबाट हामीले घटाइसकेपछि नयाँ अनुपात कति हुन्छ, त्यो अनुपात घटाइसकेपछि हामी नयाँ सुरुको चिनी र चियापत्तीको मान हामी पत्ता लगाउन सक्छौँ, सक्षम हुन्छ। त्यही भएर अब यो भिडियो चाहिँ तपाईँहरू भिडियो रोकेर क्वेसनहरू सार्दै गर्नुहोस्, तबसम्म म जान्छु के अरे सल्युसन गर्नु। ओके, सो यहाँ के भनेको छ त? चिनीको अनुपात कति भनेको छ? सुरुमा यहाँ चिनी र सुरु अनुपात कति भनेको छ? चिनी is to चियापत्ती कति भनेको छ? चिनी र चियापत्तीको अनुपात कति भनेको छ? 6:7 हाम्रो अनुपात छ भनेको छ। यदि यसो हो भने सुरुको चिनी कति छ? सुरुको चिनी हाम्रो कति छ? 6x र चियापत्तीलाई 7x मानौँ। प्रश्नमा के भनेको छ? प्रश्नमा के भनेको छ? प्रश्नमा भनेको छ 150 150 केजी चिनी र 60 केजी चियापत्ती बेच्दा नयाँ अनुपात कति भनेको छ? बाँकीको अनुपात कति भनेको छ हामीलाई? बाँकीको अनुपात भनेको छ 13/19 भनेको छ, 13:19 भनेको छ। यदि यसो हो भने अब हामी के गर्न सक्छौँ त? हामीलाई भनेको छ बेच्दा भनेको छ, भनेपछि हामीले 6x 150 kilo चिनी बेच्नु पर्यो, 150 किलो चिनी बेच्नु पर्यो। अनि के गर्नु पर्यो? 7x हामीले 60 केजी चिनी बेच्नु पर्यो। केजी बेच्दाखेरि बाँकी कति रहन्छ? बाँकी कति रहन्छ भनेको छ? 13/19 बाँकी रहन्छ भनेको छ। यदि यसो भने तपाईँहरू के गर्न सक्नुहुन्छ? अब यो 19 19 6x minus 150 divided by के अरे डिभाइडेड बाई भन्दा is equal to 13 7x minus 160 हुन्छ। यो गर्दाखेरि एक्सको भ्यालु यसलाई क्यालकुलेसन गर्नुहोस् त, एक्सको भ्यालु यसबाट आउँछ 90 किलो आउँछ र हाम्रो नयाँ अनुपात कति हुन्छ? नयाँ अनुपात कति हुन्छ? चिनी बराबर 6x is equal to 6 into 90 बराबर कति भयो त? 6 इन्टु 90 बराबर हुन्छ कति हुन्छ? हाम्रो हुन्छ 540 केजी चिनी। 540 केजी चिनी हाम्रो नयाँ चिनी आउँछ र नयाँ चिनी हाम्रो 540 केजी आयो भने चियापत्ती कति हुन्छ? चियापत्ती कति हुन्छ? 7 इन्टु 9 90 बराबर भनेपछि 630 केजी चाहिँ हाम्रो 630 केजी चाहिँ हाम्रो के आउँछ? नयाँ चियापत्ती आउने भयो। हो, यस्तो तरिकाले चाहिँ तपाईँहरू यी हिसाबहरू सल्युसन गर्नु होला। सबै एकै छ कि त्यही उमेरसँग सम्बन्धित अघि हिसाब थियो नि, अब हाम्रा जनभाग हिसाबहरू त्यस्तै त्यस्तै टाइपका छन्। सो तपाईँहरूलाई चाहिँ मैले ल्यापटपको स्क्रिन लगाएँ, तपाईँहरू यो क्वेसन सल्भ के अरे कपी गर्दै यो सल्युसन कपी गर्दै गर्नुहोस्। तबसम्मको लागि म जान्छु नेक्स्ट क्वेसनतर्फ। ओके, ठिक छ, ठिक छ साथीहरू। ओके, भिडियो सारिसक्नुभयो? यदि सारिसक्नु भएको छैन भने भिडियो रोकेर सार्दै गर्नुहोस्। म गएँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन थोरै तपाईँहरूलाई झुकिन सक्नुहुन्छ यो क्वेसनमा, तर गाह्रो पनि छैन, झुकिन चाहिँ तपाईँहरू सक्नुभयो। क्वेसनमा के छ? कुनै पर्समा रु 5, रु 10 र रु 20 का नोटहरूको सङ्ख्याको अनुपात क्रमश 7:4:5 6 छ र जम्मा रकम चाहिँ 2535 भए प्रत्येक दरका नोटको सङ्ख्या कति होला भनेर हामीलाई क्वेसन सोधेको छ। क्वेसनमा के भनेको छ? पर्समा चाहिँ केही नोटहरू रहेछन् र नोटहरूको अनुपात दिएको छ, तर जम्मा नोटहरूको सङ्ख्या नदिएर हामीलाई के दिएको छ? जम्मा रकम कति छ त्यो दिएको छ। जम्मा रकम दिइसकेको छ भने प्रत्येक दरका नोटहरूको सङ्ख्या कति होलान् भनेको छ। मतलब रु 5 का नोट कति छन्, रु 10 का नोट कति छन् र रु 20 का नोट कति छन्, हामीलाई त्यो क्वेसनमा सोधेको छ। ओके, सो अब हामी जाउँ सल्युसन गर्नुतर्फ। भिडियो रोकेर क्वेसन सार्नुहोस्, म गएँ सल्युसन गर्नुतर्फ। हामी यसमा के गर्छौँ? यसमा पनि त्यही गर्छौँ, अघि जस्तो गरेका हौँ त्यही गर्छौँ। हामीसँग के भनेको छ? रु 5 is to रु 10 is to रु 20 बराबर कति भनेको छ? कति भनेको छ? 7:4 is to 7:4 is to 6 हामीलाई यो अनुपात दिएको छ। भनेपछि रु 5 दरका कति छन्? रु 5 दरका कतिवटा कति भयो? 7x भयो, 7x वटा। अनि रु 10 दरका कति भयो? 4x वटा। अनि रु 20 का कति भयो? 20 का कति भयो? 6x वटा। हामीले चाहिँ एक्स कन्सटेन्ट भ्यालु निकाल्यौँ र जम्मा रकम कति छ? टोटल कति छ? 2535 रुपैयाँ चाहिँ हाम्रो जम्मा रकम रहेछ। जम्मा रकम 2535 छ भने अब हामी के गर्न सक्छौँ त? हामी अब यिनी सबैलाई जोडेर जति पनि सङ्ख्याहरू छन् सङ्ख्यालाई जोडेर, सङ्ख्यालाई जोडिसकेपछि जोडेर कतिवटा नोट छन् ती सङ्ख्यालाई जोड गरेर कतिका नोट हुन् त्यो गुणन गरेपछि हाम्रो एन्सर आउँछ। जस्तो कि अब हामी के गर्छौँ त? 5 का 7x वटा नोट छन् भनेपछि यो 5 रुपियाँका 7x वटा नोट छन्, प्लस रु 4x भनेपछि 10 का रु 10 का 4x वटा नोट छन् भनेपछि रु 6 का के अरे रु 20 का के अरे 6x वटा नोट रु 20 का छन्। यदि यसो हो भने यसको जम्मा कति हुने भयो? 25 35 हुने भयो। 7 पञ्चे 35x plus 4 दसान 40x plus 6 बिसान 6 दुना 12 120x बराबर 25 35x चाहिँ हाम्रो एन्सर हुने, के अरे सल्युसन हुने भयो। भनेपछि यो जोड्दा कति हुन्छ त? 0 0 0 5 5 भयो, 4 2 4 3 7 2 9 भयो हैन, 1 भयो, 195 एक्स बराबर 2535 हुन्छ र एक्सको भ्यालु कति आउँछ? एक्सको भ्यालु हामीसँग आउँछ 2535 डिभाइडेड बाई 9 र सरी 195 हाम्रो यो आउँछ। र तपाईँले यसलाई चाहिँ भाग गर्नुभयो भने तपाईँहरूको एक्सको भ्यालु कति आउँछ त? एक्सको भ्यालु आउँछ तपाईँहरूलाई 13 आउँछ। भनेपछि अब तपाईँहरू यी नोटका सङ्ख्या पत्ता लगाउनु भनेको छ। नोटका सङ्ख्या पत्ता लगाउँदाखेरि कति हुन्छ त? 5 का दरका नोट 7 इन्टु 13 भनेपछि 7 3 21 को 1 हात लाग्यो 2, 7 1 7 2 9, 91वटा 5का नोट रहेछन्। अनि 10 का कति, 10 का नोट कति हुन्छन्? 4 इन्टु 13, 4 3 12 को 2 हात लाग्यो 1, 4 1 4 1 5, 52वटा हामीसँग कतिका नोट रहेछन्? कतिका? 10 का नोट रहेछन्। भनेपछि 20 का नोट कति छन् त? 6 इन्टु 13 बराबर 20 का नोट कति छन्? कति 18 को 8 हात लाग्यो 1, 6 1 6 1 7, 78वटा चाहिँ हाम्रा के रहेछन्? हाम्रा 5 का नोट रहेछन्। भनेपछि यो यो भयो, यो यो भयो, यो यो भयो। हाम्रो चाहिँ यस्तो तरिकाले यो हिसाबले चाहिँ तपाईँहरू सल्युसन गर्नुपर्छ। तपाईँहरूले चाहिँ यहाँनिर तपाईँहरू नबुझ्न सक्ने यहीँनिरको खण्ड हो। यहाँनिर खण्डमा के भन्यो भने चाहिँ 7x plus 4x plus 6x चाहिँ यो हामीले यहीलाई जोड्ने भनेको छ। तर हामीलाई चाहिँ यहाँ नोटको सङ्ख्या नदिएर रुपियाँ भनेको छ भनेपछि 7x दरका के अरे रु 5 का दरका 7x वटा नोट छन् र रु 10 का दरका 4x वटा नोट छन् र रु 20 का दरका 6x वटा नोट छन्। हो, यस्तो तरिकाले चाहिँ हामीले यो हिसाबलाई ट्याकल गरेका छौँ। एकदम इजी छ यो पनि, तपाईँहरूले जस्ट आफ्नो माइन्डसेट क्लियर गर्नुपर्छ, त्यति मात्रै फरक हो। ओके, म तपाईँहरूलाई लगेँ सल्युसनतर्फ लगेँ, तपाईँहरू यो सल्युसन सार्दै गर्नुहोस् है। अब चाहिँ हाम्रो बाँकी लगभग दुईवटा मात्रै सल्युसनहरू बाँकी छन् हैन। यो मैले 8 नम्बरको पनि सल्युसन गरिदिइरहेको छु भनेपछि अब दुईवटा सल्युसन छन्, जम्मा 10वटा चाहिँ 10 प्रकारका हामीले हिसाबहरू चाहिँ यसमा हेरेका छौँ अहिलेसम्म। अब आउने दुईवटा हिसाब चाहिँ थोरै इम्पोर्टेन्ट हुन सक्छन् है तपाईँहरूको लागि, इक्जाम पोइन्ट अफ भ्यूले अझ बढी इम्पोर्टेन्ट हुन सक्छ। हामीले इम्पोर्टेन्ट हुन चाहिँ भन्न मिल्दैन, इम्पोर्टेन्ट सबै क्वेसनहरू हुन्छन्, तर यो चाहिँ थोरै तपाईँहरूको लागि ज्यादा इम्पोर्टेन्ट हुन सक्छन् क्वेसनहरू तपाईँहरूको लागि। ओके, यो चाहिँ भिडियो रोकेर सल्युसन सार्नुहोस् है त। रोकेर सल्युसन नेक्स्ट क्वेसनमा के भनेको छ? नेक्स्ट क्वेसनमा भनेको छ तपाईँहरूलाई चाहिँ यो बुझ्न अलिकति गाह्रो पर्छ। के भनेको छ? ए र बी को मासिक आयको अनुपात 4:5 छ र उनीहरूको मासिक खर्चको अनुपात 4:3 छ भने यदि ए को मासिक बचत 18,000 र बी को मासिक बचत 12,000 छ भने प्रत्येकको मासिक आय कति रहेछ भनेर भनेको छ। यसमा तपाईँहरू के के गरेर तपाईँहरू यो हिसाबले कसरी गर्न सक्नुहुन्छ त? तपाईँहरू आइडिया लगाउनुहोस् त। हामीलाई के दियो? जम्मा आय दियो, बचत दियो र खर्च दियो। तपाईँहरू यसमा दुई तरिकाले हिसाबहरू गर्न सक्नुभयो। एउटा गर्न सक्नुभयो तपाईँहरू बचत प्लस खर्च बराबर आय भन्छ, एउटा त्यो गर्न सक्नुभयो। अर्को तपाईँहरू के गर्न सक्नुभयो? अर्को तपाईँहरू गर्न सक्नुभयो आय माइनस खर्च बराबर बचत। यी दुईवटा तरिकाले तपाईँहरू गर्न सक्नुहुन्छ। या त तपाईँहरू या भनौँ तपाईँहरू बचत र खर्चलाई जोडेर आय निकाल्न सक्नुहुन्छ होइन, या भनौँ आयबाट खर्च घटाएर बचत निकाल्न सक्नुहुन्छ। तपाईँहरू यी दुईवटा तरिकाले यो हिसाबलाई ट्याकल तपाईँहरू गर्न सक्नुहुन्छ। ओके, सो मैले तपाईँहरूलाई अब लगेँ हिसाब गर्नु त। तपाईँहरू चाहिँ यो क्वेसन सार्नु भएको छैन भने भिडियो यो एकदम इजी छ है, क्वेसन इजी छ, क्वेसन गाह्रो छैन होइन। तर तपाईँहरूले कतिको बुझ्नुहुन्छ भन्ने क्वेसन के भनेको छ? हामीलाई के भनेको छ? ए को मासिक आय कति भन्यो? ए को मासिक आय कति भन्यो? ए को मासिक आय भनेको छ के अरे ए को मासिक आय 7x र बी को मासिक आय कति हुन्छ त? आय कति हुन्छ त? बी को मासिक आय कति हुन्छ? 5x हुन्छ। 5x मानौ। किन मान्यौँ? हामीले चाहिँ अनुपात कति छ? अनुपात 7:5 छ। यो चाहिँ उनीहरूको अनुपात भयो। र के भनेको छ प्रश्नमा? के भनेको छ प्रश्नमा? भनेको छ ए को मासिक खर्च, ए को खर्च is to be को खर्च बराबर कति भनेको छ? बी को खर्च बराबर भनेको छ 4:3 भनेको छ। र अब यो भनेको के हो त? यो भनेको के हो भन्दाखेरि ए को आय माइनस बचत बराबर बी को आय माइनस बचत बराबर 4/3 हुन्छ भनेर हामीलाई क्वेसन भन्यो। यदि हामीले आयबाट बचत घटायो भने खर्च आउँछ नि, हो मैले तपाईँलाई अघि पनि भनिदिएको थिएँ। ए को आय कति छ? 7x minus 18,000 divided by 5x minus बीको कति छ? 12,000 रुपियाँ बचत छ। 12,000 रुपियाँ भनेपछि 4 बाई 3 भयो। अब तपाईँहरू क्रस मल्टिप्लाई गर्न सक्नुहुन्छ। क्रस मल्टिप्लाई गर्दा कति हुन्छ? 3 भयो। 3 7x minus 18,000 is equal to 4 5x minus 12,000। तपाईँहरूले यो गर्न सक्नुभयो। यस्तो गर्दा तपाईँहरूको एक्सको भ्यालु कति आउँछ? एक्सको भ्यालु तपाईँहरूलाई आउँछ 6,000 रुपियाँ चाहिँ, के अरे 1,6000 रुपियाँ चाहिँ एक्सको भ्यालु आउँछ। एक्सको भ्यालु आउँछ भने उनीहरूको चाहिँ मासिक आय कति रहेछ त? आय उनीहरूको रहेछ 7 इन्टु 6,000, यो चाहिँ ए को भयो र बीको भयो 5 इन्टु 6,000, 6 पञ्चा 30,000 चाहिँ बीले कमाउँदो रहेछ होइन। र एले कति कमाउँछ? 7 छका 42,000 चाहिँ एले कमाउँदो रहेछ। एले चाहिँ यति रुपियाँ चाहिँ कमाउने रहेछन् भनेर चाहिँ हाम्रो यो एन्सर आउने भयो। हो, तपाईँहरू चाहिँ यस्तो तरिकाले हिसाबहरू ट्याकल गर्न सक्नुहुन्छ होइन। ओके, तपाईँहरूले यदि कुनै हिसाबहरू बुझ्नु भएन, केही हिसाबहरू गाह्रो लाग्यो भने तपाईँहरू बिन्दास मलाई त्यही भ्यू कम्युनिटी भन्ने पोस्टमा, त्यहाँ पोस्टमा सोध्नु या वाट्सएपमा तपाईँहरू सोध्नु। ओके, यो भयो तपाईँहरूको नयाँ। तपाईँहरू यो सल्युसन चाहिँ कपी गर्दै, तपाईँहरू यो सल्युसन कपी गर्दै गर्नुहोस्, म बोर्ड सफा गरिहाल्छु तबसम्मको लागि। ओके, यो भयो तपाईँहरूको सल्युसन। यदि सार्नु भएको छैन भने तपाईँहरू भिडियो रोकेर सार्न सक्नुहुन्छ। म गएँ नेक्स्ट क्वेसनमा के छ त? नेक्स्ट क्वेसनमा के छ? PQR मिलेर कुनै व्यावसायिक साझेदारीमा लगानी गरे। P र Q को लगानीको अनुपात 8:5 र R र Q को लगानीको अनुपात 3:2 छ र यदि Q ले जम्मा 17,000 लगानी गरेछ भनेपछि जम्मा लगानी कति रहेछ भनेको छ। यहाँ के भन्यो? P र Q भनेको छ अनि R र Q भनेको छ भनेपछि हामीलाई Q को पैसा दिइसकेको छ र जम्मा अनुपात पनि हामीलाई दिएको छ। यदि यसो हो भने अब हामी सिम्पली के गर्न सक्छौँ? यो Q लाई चाहिँ कमन, दुइटैमा कमन लिएर हामी गर्न सक्छौँ र Q को भ्यालु प्लेस गरेपछि हाम्रो एन्सर आउन सक्छ। त्यही हिसाबले हामी ट्राई गरौँ है। मैले तपाईँलाई पहिले एउटा ओरिएन्टेसन क्लासमा भने तपाईँहरू हिसाब गर्नुभन्दा पहिले माइन्डसेट क्लियर, माइन्डसेट बनाउनुपर्छ, हिसाब गर्ने कस्तो गर्ने भनेर। त्यही माइन्डसेट चाहिँ मैले तपाईँलाई सुरु सुरुमा अलिअलि माइन्डसेट बनाइदिने सिकाइदिने गरिरहेको छु। र हामीलाई यहाँ सुरुमै सबैभन्दा पहिले के भनेको छ? क्यूको लगानी कति भनेको छ? लगानी भनेको छ 70,000 भनेको छ र प्रत्येकको लगानी सोध्नु पर्ने छ। र प्रश्नमा पनि भनेको, प्रश्नमा अर्को दिएको छ, प्रश्नमा के दिएको छ? प्रश्नमा दिएको छ पी र क्यूको अनुपात कति दिएको छ? पी र क्यूको अनुपात 8 is to कति दिएको छ? 5 दिएको छ भनेपछि पी बाई क्यू बराबर 8 बाई 5 भयो, बराबर पी बराबर के भन्छन् 8 क्यू बाई 5 भयो। र हामीलाई क्यूको मान थाहा छ 8 इन्टु 70,000 के अरे डिभाइडेड बाई 5 भयो। र यो हिसाब यसलाई तपाईँहरू सल्युसन गर्नुहोस् त। सल्युसन गर्दा कति आउँछ? 1,12,000 रुपियाँ चाहिँ, 1,12,000 रुपियाँ चाहिँ तपाईँहरूलाई यसको सल्युसन आउँछ। एउटा हाम्रो अब पीको पनि पत्ता लगाइसक्यो, अब हामीले अर्को निकाल्छौँ, आरको निकाल्छौँ। हामीलाई क्वेसनमा के भनेको छ? फेरि के भनेको छ? फेरि क्वेसनमा भनेको छ are is to Q बराबर कति भनेको छ अनुपात? 3:2 भनेको छ, 3:2 भनेको छ होइन, 3:2 आर र क्यूको भनेको छ। भनेपछि are by Q बराबर 3 बाई 2 भयो, आर बराबर बाई 3 क्यू बाई 2 भयो। र हामीलाई क्यूको मान थाहा छ, क्यूको मान कति छ? Are into 70,000 क्यूको मान छ र 2 हाम्रो चाहिँ डिभाइडेड बाई 2 गर्ने 35 दुना 70, के भन्छ 35 दुना 70 भनेपछि कति भयो? 5 तिया 15 को 5 हात लाग्यो 1, 3 तिया 9, 1 10, 1,05,000 हुन्छ। 1,05,000 चाहिँ यसले पत्ता लगायो। उसले भनेपछि हाम्रो पीको मान थाहा पायौँ र क्यूको मान पनि थाहा पाइसक्यौँ, भनेपछि यो चाहिँ आरको मान भयो। पी क्यू आर तिनवटैको मान थाहा पाइसक्यौँ र यही नै हाम्रो एन्सर हुन जान्छ। ओके, सो हेर्दाखेरि क्वेसन कति गाह्रो मानिन्छ नि, तर क्वेसनको सल्युसन चाहिँ एकदम इजी छ के। तपाईँहरू चाहिँ जुन क्यालकुलेटरै युज गर्नु पर्दैन यी हिसाबहरूलाई। र म तपाईँहरूलाई चाहिँ यहाँ सल्युसन देखाइदिइहाल्छु। तपाईँहरू चाहिँ जुन खरिदारका हिसाबहरू छ नि, खरिदारका हिसाबहरूमा तपाईँहरूलाई चाहिँ 60% भन्दा बढी क्यालकुलेटर आवश्यक पर्दैन।
ओके, तपाईँहरू चाहिँ यस्तै तरिकाले काट्न सिक्नुपर्छ, प्रत्येक हिसाबले चाहिँ काट्न सिक्नुपर्छ। तपाईँहरूले काट्न सिक्नु भएन भने तपाईँहरूलाई चाहिँ कहीँ न कहीँ गएर धोका मिल्न सक्छ, चाहे तपाईँहरूको आइक्यूमा धोका हुन सक्छ होइन, फर्स्ट पेपरको आइक्यूमा धोका हुन सक्छ, या तपाईँहरूलाई जिकेमा धोका हुन्छ। तर धोका चाहिँ तपाईँहरूलाई पक्कै हुन्छ, किनभने तपाईँहरू प्रदेशको इक्जाममा क्यालकुलेटर युज गर्न पाउनुहुन्न, सङ्घको इक्जाममा चाहिँ पाउनुहुन्छ। फेरि सङ्घको इक्जाममा क्यालकुलेटर युज गर्न पाउनुहुन्छ र प्रदेशको इक्जाममा तपाईँहरू क्यालकुलेटर युज गर्न पाउनुहुन्न। साथै तपाईँहरू फर्स्ट पेपरको आइक्यू खण्डमा पनि तपाईँहरू क्यालकुलेटर युज गर्न पाउनुहुन्न र तपाईँहरूको इन्टरभ्यूमा पनि तपाईँहरू क्यालकुलेटर युज गर्न पाउनुहुन्न। त्यही भएर तपाईँलाई कहिले इन्टरभ्यूमा पनि त हिसाबहरू सोध्दैला नि त, नसोध्ने सम्भावना केही छैन, तपाईँहरूलाई जहाँबाट जे पनि सोध्न सक्छ। त्यही भएर तपाईँहरू सबैभन्दा पहिले त यो हिसाबहरूलाई यसरी काट्न गर्न, भाग जोड घटाउ गुणन भाग गर्न राम्रोसँग सिक्नुपर्छ र मुखैले कस्तो तरिकाले हिसाबहरू मिलाउने, समीकरण कसरी बनाउने भनेर चाहिँ मैले तपाईँहरूलाई एउटा अगाडिको सेसनमा मैले एउटा आधारभूत सिपहरू भन्ने भिडियोहरू बनाएको र त्यो आधारभूत सिपका भिडियोहरूलाई चाहिँ भिडियोहरू आज कन्टिन्यू। म्याथमा चाहिँ तपाईँले धेरै कुराहरू हुन्छन्, तपाईँले चाहिँ म्याथमा धेरै कुराहरू हुन्छन् सिक्नुपर्ने र ती कुराहरू चाहिँ तपाईँहरूले सिक्नुपर्छ। ओके, सो हामीले आजदेखि भिन्न, दशमलव, प्रतिशत र अनुपात पनि सकिसक्यौँ हैन। जम्मा के के सक्यौँ? सबैभन्दा पहिले त हामीले कानुनको कार्यालय व्यवस्थापन सक्यौँ, सरी कानुन खण्ड सक्यौँ तेस्रो पत्रको, दोस्रो पत्रको कार्यालय व्यवस्थापन सक्यौँ र दोस्रो पत्रको खण्डको गणित खण्डका चारवटा टपिक सक्यौँ। जुन टपिक हामीले के के सक्यौँ, एउटा सक्यौँ क्षेत्रमिति सक्यौँ। क्षेत्रमिति सकिसकेपछि हामीले अर्को के सक्यौँ, क्षेत्रमिति पछाडि हामीले सक्यौँ घरियासी अङ्कगणित सक्यौँ अनि युनिटरी मेथड एक एक नियम सक्यौँ र एक एक नियम पछाडि चाहिँ हामीले अहिले भिन्न, दशमलव, प्रतिशत र अनुपात आजको यो सेसनदेखि सकिसकेका छौँ। र अब हामीसँग बाँकी रहे चारवटा टपिकहरू हामीसँग बाँकी छन् र चारवटा टपिकहरू नाफा नोक्सान भयो, एउटा ह्रासकट्टी भयो हैन, एउटा भयो साधारण ब्याज भयो, अनि अर्को के भयो औसत भयो। यी चारवटा टपिकहरू छन्। एउटा के भने नाफा नोक्सान र छुट एउटा कोही टपिक छ, अर्को टपिक छ ह्रासकट्टी सम्बन्धसँग सम्बन्धित अर्को टपिक छ, अनि अर्को टपिक के छ औसतसँग सम्बन्धित छ, एउटा छ साधारण ब्याज र चक्रीय ब्याजसँग सम्बन्धित। चारवटा टपिक छन् र यिनी चारवटा टपिकलाई चाहिँ म 10वटा जति सेसनहरूमा सक्छु हैन। चारवटालाई चाहिँ एउटालाई दुईटा त कम्तीमा लाग्छ होला, यदि दुईटा लागेन भने पनि लगभग दुईटा चाहिँ लाग्छ, दुईटा लाग्छ। दुईटा लाग्यो भने चाहिँ एक एक घन्टाका म तपाईँहरूलाई 10वटा टपिक 10वटा सेसनहरूमा चाहिँ म यी चारवटा टपिकलाई चाहिँ कभर गर्छु। ओके, सो आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।